सुतिरहेको थिएँ। करिब 11 बजे मलाई एउटा आफन्तको फोन आयो कि सुन्यौ तिमीले त्यहाँ राजदरबारबाट गोली काण्ड भएको सुनियो भनेर भन्यो। मलाई थाहा छैन, म सुतिरहेको थिएँ। तर सबै कुरा बुझ्दाखेरि त्यत्रो वंश नाश नै हुने रहेछ भएको रहेछ। अब म तपाईँलाई जे कुरा भन्न गएको छु नि अहिले यहाँ अनुमान धेरै लगाइएको छ, के भयो कसो भयो किन छानबिन भएन, म सबै त्यसको अलिकति विस्तारित कुरा गर्छु। म कुरा गर्दाखेरि यो मेरो आफ्नो होइन, मैले आँखादेखि हाल भएको व्यक्तिहरूसँगबाट लिएको कुरा म तपाईँलाई बताउँदैछु। त्यो दिन शुक्रबारको दिन थियो, राज परिवारको जमघट हुने दिन थियो। त्यो जमघटमा चाहिँ नि अब भित्र उनीहरूको के कुराकानी भयो मलाई अहिले थाहा छ, त मलाई त्यसमा थाहा छैन। त्यहाँ चाहिँ नि दिपेन्द्रले कम्ब्याट ड्रेस ल्याएर आएर गोली हानेको चाहिँ छ। गोली हान्दाखेरि यतिसम्म भएको थियो कि राजा वीरेन्द्रलाई गोली हानिसकेपछि ऊ अरूलाई हान्दै जाँदाखेरि फेरि फर्केर आएर राजा मरेको कि छैन हेरेको छ।
यस्तै ठाउँमा आएर जापान।
त्यो हेर्दाखेरि राजा त्यसमा मरे स्वर्ग भएको थिएन। त्यस बेलामा राजाको शिर उहाँको बहिनीको काखमा राखेर त्यो बहिनीले उहाँलाई चाहिँ नि हेरविचार गरिरहेका थिए। र त्यस बेलामा हाम्रो दिपेन्द्र आएर चाहिँ नि त्यहाँ फेरि गोली हानेर वीरेन्द्रको हत्या भएको चाहिँ छ। त्यसैले यो हत्या टाढा जानु पर्दैन, डेफिनेटली दिपेन्द्र हत्या गरेको हो। कारण के भन्दाखेरि चाहिँ नि कारण अहिले जति हामी सबैलाई थाहा छ यो कुरा, कारण चाहिँ लभ अफेयर नै हो, लभ अफेयर नै हो, बिहेको सम्बन्ध हो। आखिरमा गएर अनेक अनुमान गरे, म दिपेन्द्रको त मुकुटधारी मान्छे आए भने, कहिले यताबाट चाहिँ टनल सुरुङ खनेर गएको छ भने धेरै कुरा भन्छ, त्यो होइन। कुरा चाहिँ के भने दिपेन्द्रले वंश नाश गरेको चाहिँ हो, मेन कुरा चाहिँ हो लभ अफेयर नै हो, त्यो बिहेको सम्बन्ध चाहिँ थियो। अब कुरा आउँछ त्यसपछि छानबिन किन भएन, के भयो भनेदेखि त्यस बेला याद गर्नु, वंश नाश भएको छ राजाको, सबैजना प्यारालाइज छ। गिरिजाबाबु त्यस बेलामा प्रधानमन्त्री र राजा नहुने बित्तिकै उहाँ सर्वे सर्वा हुनुहुन्थ्यो। उहाँ जस्तो व्यक्ति पनि अब कम्प्लिट प्यारालाइज हुनुभयो, केही गर्न सक्नु भएन, कसरी अगाडि बढ्ने कसैलाई थाहा थिएन। त्यस्तो घटना कोट पर्वपछि भण्डारकालपछि त्यस्तो भएको छैन भनेदेखि कसैलाई थाहा छैन कसरी अगाडि बढ्ने भन्ने कुरा। त्यसै त्यसमा छानबिनमा कस्तो भयो भनेदेखि कुनै पनि छानबिन भएन। त्यो रगत जहाँको थियो त्यसलाई पछि पुछपाछै गरियो, त्यो कोठालाई बन्दै गरियो, त्यो घरलाई नै बन्द गरियो र छानबिन समिति पछि बनाए, राणाभाटको अन्डरमा छानबिन समिति बनाए। अब राणाभाटले छानबिन गर्ने प्रश्नै उठ्दैन थियो। त्यहाँ त पुलिसले सिबिआईले यस्ताले जाँचबिन गर्ने ठाउँमा पोलिटिसियनहरू राखेर चाहिँ जाँचबिन गरे जस्तो देखाए, त्यो केही पनि भएन। तर त्यो जाँचबुझ समितिले चाहिँ गएर राज परिवारको त्यहाँ भएका व्यक्तिहरूसँग केही परामर्श गरेको चाहिँ छ। त्यसबाट बुझिन्छ कि दिपेन्द्र हत्या गरेको हो। त्यहाँ एउटा भेरी इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने किन सबैको सबै वंश गयो, किन ज्ञानेन्द्रको चाहिँ नि कसलाई पनि केही भएन, ज्ञानेन्द्रलाई केही भएन, पारसलाई केही भएन, किन त ज्ञानेन्द्रको मिसेस कोमललाई केही भएन, किन भन्दा यो भेरी इन्ट्रेस्टिङ कुरा छ। अब यहाँ त मलाई बताउँछु, विश्वास गर्नुहोस् या नगर्नुहोस्, ज्ञानेन्द्र त्यो बेलामा क्राउन प्रिन्स, उनी पुरा पूर्व चाहिँ नि प्रोग्राम अनुसार उनी वीरगन्जमा थिए। वीरगन्जबाट त्यही दिन उनी हेटौँडा आउनु थियो प्रोग्रामको लागि। दिपेन्द्रले ज्ञानेन्द्रलाई त्यो दिन 3चोटि फोन गरेर हजुर सवारी होस् आज बेलुकाको पार्टीमा भनेको छ। 3 पटक उहाँले फोन गरेर हजुर सवारी हुनैपर्छ, आउनै पर्छ भनेर भनेको छ। र ज्ञानेन्द्रले के भनेको छ भनेदेखि मेरो त प्रोग्राम छ, म पूर्व निर्धारित प्रोग्राम छ, म कसरी आउने भनेर होइन, सवारी हुनैपर्छ। 3चोटि गरेँ, ज्ञानेन्द्र आउनु सकेन, ऊ पोखरा पुग्यो। अब पोखरा पुगेपछि यहाँ के घटना भयो, जे भयो, त्यसबाट उहाँ बडामाई रत्नाले चाहिँ नि उहाँलाई त्यो घटनापछि फोन गरेर तिमी तुरन्तै आऊ भनेर उहाँले हुकुम भएपछि अब ज्ञानेन्द्र यहाँ आउनु पर्यो। आउँदाखेरि ज्ञानेन्द्रको भनाइअनुसार चाहिँ नि किन बोलायो थाहा छैन, तर जब बोलाउँदाखेरि जुन किसिमको राजकीय त्यो प्रोटोकल अनुसार उहाँलाई लग्यो। उहाँले भण्डार केही गडबडी त धेरै ठुलो भएको थियो, किनभनेदेखि राजकीय प्रोटोकल अनुसार, राजाको प्रोटोकल अनुसार मलाई बोलाइएछ। त्यो गजुलीबाट यहाँ आउँदाखेरि उनलाई जुन क्याभलकेडमा ल्याइयो, उनलाई शङ्का पऱ्यो र यहाँ आउँदाखेरि त अब यो भएको बुझिहाल्यो। अब कोमल किन के भएन मान्छेले भन्छ, अब त्यो मान्छे बताउँछु, भेरी इन्ट्रेस्टिङ त्यो कुरा। अरू सब शारदालाई गोली लाग्यो, उनी खत्तम भयो, शान्ति शाहजहाँजी शान्ति खत्तम, शाहजहाँजी खत्तम, सबै खत्तम भयो, किन कोमललाई के भएन? कुरा के भनेदेखि दिपेन्द्रले गोली हान्दै जाँदाखेरि ढले, एकपछि अर्को ढल्दै गयो, ढल्दै गयो, ढल्दै ढल्दै जाँदाखेरि एउटा दिदी ढल्यो, अर्को दिदी ढल्यो, त्यसमाथि कोमल ढल्यो। उसलाई गोली लागिसकेको छ, उसले ढल्यो, त्यसमै दुईजना त मरिसकेका थिए, उसको माथि अरू राजकुमारीहरू ढल्दाखेरि चाहिँ नि उनी बचे। आखिरमा बताउँ तपाईँहरूलाई, आजको दिनसम्म पनि एक्स राजा एक्स रानी कोमलको चाहिँ छातीमा जुन गोली छ नि त्यो निकालिएको छैन, निकाल्न सकिएन। त्यो निकाल्यो भनेदेखि उनको डेथ हुनसक्छ। त्यसैले कोमललाई केही नभए होइन। पारसको बारेमा, पारसलाई किन केही भएन त भन्दाखेरि कुरा के थियो भने त्यहाँ जुन लभ अफेयर चलेको थियो, त्यो लभ अफेयरमा दिपेन्द्रको पक्षमा दुईजना मात्रै थिए, एउटा निराजन, एउटा पारस, अरू सबै परिवार चाहिँ नि मुवा पक्षका थिए। सो दिपेन्द्रको टार्गेट चाहिँ नि जो जो उसको अगेन्स्टमा थिए उनी टार्गेट थियो, तर आफ्नो पक्षको पारस थियो, निराजन थियो। त्यो पारसलाई कसरी बाँच्यो भन्दाखेरि पारसलाई दिपेन्द्रले छोडिदियो, छोडेकै हो। र त्यसमै तपाईँ सोध्नु होला तब निराजनलाई किन मारेछ? के भनेदेखि राजाको छोराहरूमा उनीहरूसँग हतियार बोक्ने उनीहरू चाहिँ ऊ हुन्छ, पर्मिसन हुन्छ, स्पेसिफाइड हतियार बोक्ने हुन्छ। निराजनसँग पिस्तोल छ, दिपेन्द्रसँग पिस्तोल छ, त्यो उनीहरूको चाहिँ हक अधिकार छ। अब दिपेन्द्रलाई थाहा छ कि मेरो भाइसँग पिस्तोल छ, दिपेन्द्रले आमालाई ठोकिसक्यो, आमा ढलिसके। निराजनले के गरेको छ भनेदेखि उनले भाइ दाईलाई चाहिँ दाई ह्यान्ड्स अप, दाई नगरौँ भन्दै गएको छ, तर उसले दिपेन्द्रलाई के परेको जस्तो मलाई लाग्छ भनेदेखि मुवालाई ढाले, बुवालाई ढाले, भाइ मात्रै आएको छ, उसँग पिस्तोल छ, उसले मलाई हान्छ। जबकि निराजनले बाहिर निस्किनु अगाडि त्यो पिस्तोल झिकेर भुइँमा फ्याँकिसकेको छ। त्यो कुरा दिपेन्द्रलाई थाहा भएन। रिजल्ट के भयो भनेदेखि दिपेन्द्रले मन नलाग्दै नलाग्दै निराजनलाई पनि ठोक्यो। त्यसरी चाहिँ यहाँ धेरै माफी सामने अब त्यहाँ मान्छे भन्छ एडिसी के गरेर बसेको छ, त्यो राजदरबार नबुझ्ने मान्छेहरूले त्यो भन्छ। एडिसीहरू एकदम पक्का थिए, उनीहरू जहाँ त्यो राज परिवारको जुन त्यो जमघट हुन्छ नि त्यहाँभित्र कोही पस्न पाउँदैन। उनीहरू आफ्नो आफ्नो हुन्छ नि, अब किल्ली बिल्ली हुन्छ, इल्ली बिल्ली हुन्छ, रमाइलो हुन्छ, अब त्यहाँ हुन्छ नि त्यो सबै अब परिवार जे हुन्छ हुन्छ। त्यस्तो चाहिँ एडिसीहरू त्यो जमघटभन्दा धेरै पर, निकै पर ढोकामा बस्छन् र उनलाई यताबाट फोन नगरिकन उनी छिर्न पनि पाउँदैनन्, एडिसी पनि छिर्नै पाउँदैन। भनेदेखि त्यो दिन राजा बिरेन्द्रको एकदम निकटको एडिसी, उहाँको नाम सुन्दर राणा मगर, सुन्दर राणा मगर, उहाँ एकदम नजिकको चाहिँ नि एकदम निकै चाहिँ नि एफिसियन्ट एडिसी हुनुहुन्थ्यो। उहाँ पनि त्यहाँ हुनुहुन्थ्यो। उहाँले लेख्नु भएको छ आफ्नो किताबमा चाहिँ नि ठ्याक्कै आवाज सुनियो के हो यो भनेर त्यहाँभित्र दौडुन्जेलसम्म चाहिँ त यहाँ सबै काण्ड भइसकेको छ। त्यही व्यक्तिले हो जसले राजा वीरेन्द्रलाई मोटरमा हालेर त्यो स्पिडमा चाहिँ नि त्यो मोटर दौडाएर चाहिँ नि मिलिट्री हाउसमा पुऱ्याएको, त्यो एडिसी हो त्यो जसले पुऱ्यायो। त्यहाँ पुग्दाखेरि त राजाको वीरेन्द्रको त मोटरमा पनि सम्म पनि राजाको हत्या, राजाको डेथ भएको थिएन, त्यसपछि राजाको डेथ। पछि मैले यो कुरा धेरै कुरा कहाँबाट थाहा पाएँ भनेदेखि राजाको कान्छी बहिनी प्रिन्सेस शोभा राजाको काखमा, उहाँको काखमा राजाको शिर राखेको थियो दिपेन्द्रले सेकेन्ड टाइम हान्दाखेरि। र दिपेन्द्र आयो रे, उहाँलाई हेऱ्यो, उहाँको काखमा छ, नजिकै गयो, बुवा त बाँचेकै छ। त्यो गोली हान्दाखेरि त्यो गोलीको छर्राले उहाँ प्रिन्सेसलाई नि तिनवटा औँलै गयो, यसरी छेक्दाखेरि उनलाई पनि गयो। त्यति नजिकैसम्म आफ्नो भतिजालाई उहाँले देख्यो छ। त्यसले यो हत्याकाण्ड त्यसरी भयो, छानबिन पटक्कै भएन।
छानबिन पटक्कै भएन। र कुरा के भने जुन लभ अफेयर जे भएको थियो, जुन केटीको काण्ड थियो, त्यो केटीलाई कसैले पनि न सोधपुछ गरे, न तिनको परिवारलाई सोधपुछ गरे। र म सुन्छु कि त्यो दिन त्यो केटीलाई चाहिँ नि ऊ विदेशतिर पठाइसके, त्यही दिन राति हो कि अघिल्लो दिन राति हो कि भोलिपल्ट राति पठाइसके। त्यसैले छानबिन हुँदै भएन, जे भयो त्यो बिल्कुल चाहिँ काम नका यो बेकामको सुपरफिसियल छानबिन भएको हो। अब त्यसपछि वीरेन्द्र हुन्जेलसम्म माओवादीले पनि गणतन्त्र एक्सेप्ट गरेको थिएन, वीरेन्द्र हुन्जेलसम्म एक्सेप्ट गरेको थिएन। उनीहरू चाहिँ नि नमुनाको राजतन्त्र भनेर भनी हिँडिरहेका थिए। र जब यो भयो, जब ज्ञानेन्द्र आयो, त्यही पनि माओवादीले गणतन्त्रमा गइसकेका थिएन। जब ज्ञानेन्द्रले कु गरिदियो तब झस्के, कङ्ग्रेस पनि झस्क्यो, माओवादी पनि झस्क्यो। इनफ्याक्ट ज्ञानेन्द्र कुपछि नै गएर टेबल टक्स भएको हो, किनभने सबै पार्टी झस्के, माओवादी अनिखेरि कङ्ग्रेस पनि माओवादी पनि गएको हो गणतन्त्रतिर। नत्र भने त्यस्तो केही समय अगाडिसम्म सुशील कोइरालाले मलाई पार्टीमा भेट्दाखेरि लौ न डाक्टर साहब, तपाईँले पनि बेबी किङको वकालत गरिदिनुहोस् न, बेबी किङ भनेर मलाई भन्नुभएको। मैले कङ्ग्रेसको लाइन के थियो भने राजा बचाउँ, किन बिपी बाबुको बिपी कोइरालाको लाइनै के थियो भने राजा यो मुलुकमा रहेन भनेदेखि चाहिँ नि यो मुलुकलाई इन्डियाले खान्छ। त्यो बेला त इन्दिरा गान्धीको चकचकी थियो। बिपी बाबु इन्डियासँगै इन्डियाबाटै टक्कर, इन्दिराबाटै टक्कर खाएर आएको हो र उहाँले बुझिसक्नु भएको छ कि इन्दिरा गान्धीले नजर चाहिँ नि नेपालमा परिसक्यो। र उहाँलाई के लाग्यो भने बिपीलाई चाहिँ नि अगर राजा ढल्यो भनेदेखि चाहिँ नि इन्द्र राष्ट्र इन्डियाले चाहिँ नि हामीलाई चाहिँ खान्छ भनेको पऱ्यो। त्यसैले।